सबैजनालाई नमस्कार, म दामोदर गरेको तर्फबाट र म अहिले भने चाहिँ हामी जङ्गलमा छौँ। हेरौँ, वन विज्ञान अध्ययन संस्थान, त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थान हेटौँडाको प्राङ्गणमा यस्तो राम्रो हरियालीमा जङ्गलभित्र छौँ हामी। र यहाँ चाहिँ अब रुखहरू छन् टन्न। यो अहिले चाहिँ हाम्रो चाहिँ लक्किली यो निजी वन भएको छ। अब यो निजी वन दर्ता भइसकेको अवस्था छ र हामीले चाहिँ त्यहाँभित्र चाहिँ जडीबुटीको अवस्था के छ, यहाँ मात्र रुखहरू मात्रै नभएर यहाँ सिमल पनि छ। हेर्नुहोस्, सिमलको रुख लगायतको थुप्रो छ यहाँ। साल त यहाँको चाहिँ 90%भन्दा बढी स्पिसी चाहिँ सालैको छ यो वन विज्ञान अध्ययन संस्थानभित्र, होइन?
हजुर।
र हामी चाहिँ त्यहाँ अहिले चाहिँ यो जडीबुटीको अवस्था के छ त यहाँभित्र भनेर चाहिँ आइरहेछौँ। यहाँ चाहिँ मुख्य जडीबुटीको चाहिँ एकदमै पाइने चाहिँ कडी पत्ता छ। हेर्नु, यो श्रब प्रजाति, भ्याङ प्रजातिको त यहाँ छ भने अर्को चाहिँ यहाँ चाहिँ यो आइसिएनले पनि रेड लिस्टमा राखेको चाहिँ क्रिटिकल्ली इन्डेन्जर स्पिसीमा राखेको चाहिँ राउल्फिया सर्पेन्टेना पनि यही जङ्गलभित्र छ, होइन? मुख्य गरी आइसिएनको रेड लिस्टमा भएको चाहिँ राउल्फिया सर्पेन्टेना छ र त्यसको अध्ययनको लागि पनि अहिले हामीहरूको टोली चाहिँ
त्यसलाई नेपालीमा के भन्छन्?
यसलाई सर्पगन्धा भन्छ।
सर्पगन्धा भन्छ।
सर्पगन्धा हुन्छ, हामीले अब देखाइन्छ पनि, हामी यहाँ भेटिन्छ होला, होइन? त्यो भेटिसकेपछि त्यसको इन्भेन्ट्री कसरी गर्ने, कसरी हामीले डेन्सिटी पत्ता लगाउने, कति के छ भनेर हामीले चाहिँ गराइन्छ। यो तराईमा भएको हुनाले चाहिँ हामीले चाहिँ ऱ्यान्डम स्याम्पलिङबाट गरिन्छ, होइन? जिपिएस पोइन्टहरूमा चाहिँ यति पर्सेन्टहरू, जस्तै 0.01 पर्सेन्टेजदेखि लिएर 0.5 पर्सेन्टेजको स्याम्पलिङ इन्टेन्सिटी बनाएर त्यति पर्सेन्ट चाहिँ हामीले चाहिँ सर्वे गर्नुपर्ने हुन्छ यो टोटलमा, होइन? र त्यसमा साइज प्लटमा यो इन्भेन्ट्री गाइडलाइन 2061 अनुसार चाहिँ हामीले चाहिँ इन्भेन्ट्री गर्छौँ। हेर्नु, र एउटा स्याम्पल पनि देखाउँदैछौँ हेर्नु त्यसको। ल अब जाउँ, होइन? जस्तै अब हाम्रो मानौँ यो सिम्पल ऱ्यान्डम स्याम्पलिङबाट गरियो, यो फ्ल्याट तराईको फ्ल्याट एरियामा त सिम्पल ऱ्यान्डम स्याम्पलिङ गर्दा पनि हुन्छ, होइन?
हजुर।
ल मानौँ यो ठाउँमा आयो भने के हुन्छ त? ओहो, जस्तै यो पोइन्ट आयो हेर्नुहोस्।
हजुर।
यो पोइन्ट आयो भनेपछि हामीले यो चाहिँ श्रब प्रजाति भयो हुनाले चाहिँ हामीले 5 मिटर स्क्वायरमा नि गर्छौँ एरिया चाहिँ। जस्तै यो चाहिँ अलिकति सानो सानो बेर्ना भएको हुनाले चाहिँ हामीले चाहिँ 1 बाई 1मा गर्दा नि हुन्छ। 1 बाई 1देखि लिएर चाहिँ 2 बाई 2मा भनेपछि 1 मिटर स्क्वायरदेखि लिएर 4 मिटर स्क्वायरमा गर्दा नि हुन्छ यो श्रबलाई, होइन?
हजुर।
श्रब भन्दा नि यो हब भनौँ यो।
हजुर।
किनभने यो चाहिँ यसको उचाइ चाहिँ मानौँ 1 फिट मात्रै छ, होइन?
हजुर।
यो चाहिँ अब पोइन्ट यहाँ पऱ्यो भने यहाँदेखि यसरी यता 1 मिटर, यो हामीले यदि रेक्टेङ्गुलर बनायौँ भने, होइन?
हजुर।
1 मिटर 1 मिटर भनेर गऱ्यौँ भने यहाँ त टन्नै आयो हेर्नुहोस्।
हजुर।
यो राउल्फिया सर्पेन्टिना भयो एउटा, यहाँ चाहिँ बोटहरूको यता 3वटा बोट आयो, 4वटा बोट आयो, 5वटा बोट पऱ्यो, होइन?
हजुर।
र एउटा योले 6वटा बोट पऱ्यो।
6वटा बोट पऱ्यो।
6 पऱ्यो भनेपछि चाहिँ हाम्रो चाहिँ अब 1 मिटर स्क्वायरमा 6 पऱ्यो भनेपछि त अब 10,000 मिटर स्क्वायरमा कति पऱ्यो? 10,000 मिटर स्क्वायरमा हेक्टर भन्छ, होइन?
हजुर।
त्यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ।
हजुर।
भनेपछि त यो धेरै पऱ्यो त, यस्तो सम्भावना त हुँदैन यो। जस्तै 1 मिटर स्क्वायरमा एउटा मात्रै पऱ्यो भने नि 10,000 नम्बर अफ the भनौँ न बेर्ना, 10वटा बेर्ना पर हेक्टर आउँछ, होइन?
हजुर।
यो केसहरू त कहीँ जस्तो यो ठाउँमा परे के हुन्थ्यो, यो ठाउँमा परे भए 1 बाई 1मा केही नै हुन्थ्यो, यहाँ जिरो हुन्थ्यो।
हजुर हजुर। त्यसरी त स्याम्पलिङ चाहिँ कसरी गर्ने त? इन्टेन्सिटी कति राख्ने के छ?
यही यसलाई चाहिँ यो रिजेनेरेसन टाइपको फरेस्ट हो। यसलाई चाहिँ 0.01% टोटल एरियाको 0.01 पर्सेन्टेजले चाहिँ अब कति इन्टेन्सिटी आउँछ, त्यसमा त्यो एरियामा गर्नुपर्छ, होइन?
हजुर।
अनि ठुलो एरियालाई चाहिँ त्यो हामीले चाहिँ सानो एरियाले भाग गरिदियो भने चाहिँ नम्बर कति नम्बरवटा गर्ने भन्ने हुन्छ। र अनि हामी चाहिँ जिआइएसमा चाहिँ यसको एरियामा चाहिँ फिसिङ नेटबाट अथवा यसकोबाट चाहिँ अब कतिवटा नम्बर ऱ्यान्डमली हान्ने कुन कुन ठाउँमा भनेर उसले ऱ्यान्डमली त्यो लोकेसन दिन्छ। अनि त्यो त्यही त्यही लोकेसनमा गएर चाहिँ इन्भेन्ट्री गरे भयो। त्यो हो। अर्को चाहिँ सिस्टमेटिकबाट नि गर्न सकिन्छ हामीले। अब कति दूरीमा, जस्तै 100-100 मिटरमा गऱ्यौँ भन्यो भने त्यहाँबाट त्यो प्लटबाट चाहिँ अर्को प्लटको दूरी 100 मिटर आयो भने यहाँदेखि नापेर चाहिँ 100 मिटरमा सिधै नाप्ने, जे पर्छ अनि त्यहीँको 1 बाई 1मा गर्ने।
हजुर।
जस्तै अब अर्को चाहिँ हेरियो, यो छ कडी पत्ता भन्छ यसलाई। यो चाहिँ अब साउथ इन्डियनको डिसमा नभई हुँदैन। हेर्नुहोस्, यो कडी पत्ता हो, होइन?
हजुर।
यो कडी पत्ता यहाँ फल पनि फलिरहेको छ, एकदम मिठो हुन्छ यो, अहिले एकदम फलिरहेको छ।
हजुर।
यो पाकेपछि एकदमै मिठो हो यो, होइन? यसको चाहिँ मुख्य गरी सुगर प्रेसरका बिरामीहरूले एकदमै खान्छन्, सुगर एकदम कन्ट्रोल हुन्छ अरे र इनर्जी बढिदिने।
हजुर।
सुगरका बिरामीहरूलाई एकदम तागत कम हुने भएको हुनाले त्यसलाई तागत इन्हान्स गर्ने भएको हुनाले साउथ इन्डियनको प्रत्येक डिसमा, प्रत्येक खानामा चाहिँ यसको प्रयोग भएको हुन्छ है।
ए।
र चुरोटको लत गएका मान्छेहरूले पनि यो खायो भने यसको पाउडर चाहिँ एक एक चम्चा खायो भने फोक्सो एकदमै राम्रो बनिदिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चुरोट छोड्छन् अरे।
चुरोट छोड्दैन है।
अब यो श्रब हो, यसलाई गर्दाखेरि चाहिँ यो 1 मिटर छ भने यहाँ पोइन्ट आयो भने चाहिँ 5 बाई 5, यसको चाहिँ 5 टाइम्सले यता गरेर रेक्ट्याङ्गल बनाउने हो भने 5 बाई 5मा गरिन्छ। नभए यसको 25 मिटर स्क्वायरको चाहिँ रेडियस क्यालकुलेसन गरेर होइन, एरिया बराबर पाई आर स्क्वायर गरेर आर बराबर एरिया बाई पाईको रुट अन्डर गरेर आर निकालेर पनि गर्छन्।
वरिपरि।
आर निकाल्यो भने त्यो पोइन्टबाट चाहिँ घुमाइदिने, रेडियस घुमाइदिएपछि त्यही अनुसारले आउँछ हेर्नु। भनेपछि त यो एकदमै यो आयो भने चाहिँ यसको झ्याङ गनिन्छ हेर्नुहोस्।
हजुर।
यो झ्याङ दुईवटा दुईवटा झ्याङ बनी दुईवटा गनिन्छ। अनि यसमा चाहिँ अब कति ग्रोइङ स्टक छ, कति केजी छ भनेर निकाल्नलाई यसको एउटा स्याम्पल एउटा बोटलाई चाहिँ हामीले चाहिँ यसको पातहरूलाई यदि हामीले पात बिक्री गर्ने यसको पात हो होइन, यो झारेर चाहिँ कति केजी हुँदो रहेछ त हामीले चाहिँ ड्राई वेटको त्यो आधारले गरेर एउटा बोटमा चाहिँ यति केजीहरू हुन्छन्। हाम्रो जङ्गलमा चाहिँ यति नम्बर अफ झ्याङ पर हेक्टर हुन्छ भने कति केजी पर हेक्टर हुँदो रहेछ त हामीले चाहिँ भनेर यसको टोटल निकालिन्छ होइन।
हजुर।
र टोटलमा चाहिँ अब टोटलमा यति आयो भन्ने बित्तिकै सबै निकालिने त होइन होइन।
हजुर।
अब कति केजी त अब कति 60%, 40% होइन, यो व्यवस्थापन गर्ने समुदायहरूले नै यति निकालौँ भनेर चाहिँ त्यसलाई चाहिँ 5 वर्षमा चाहिँ ननाचिने गरेर फेरि रिन्यू भइगने गरेर चाहिँ त्यो गर्छ। प्रति वर्ष काट्यो भने प्रति वर्ष पलाउँछ नि त, पातहरू पलाउँछ भनेपछि यो पातको चाहिँ 60% निकालिदियो भने चाहिँ ठिक्क हुन्छ भने यो चाहिँ यो केसमा हो होइन।
हजुर।
यसको स्वास्थ्यसँग जोडिएका त धेरै फाइदाहरू छन्।
हजुर।
योमा त अहिले मैले त इन्भेन्ट्रीको बारेमा कुरा गरेँ, 5 बाई 5मा गर्नुपर्छ। हाम्रो चाहिँ पर हेक्टर कति आयो त यो जङ्गलमा भनेपछि त्यो वन विज्ञान अनुसन्धान संस्थामा त म्याक्सिमम् छ यो कडी पत्ता हेर्नु।
हजुर।
त्यसलाई हार्भेस्ट गरेर हामीले बेचिदिने हुन्छ, डाबर नेपालले पनि लिन्छ यो होइन, यहाँ नजिकै पनि छ है डाबर नेपालको अफिस। भनेपछि स्वास्थ्यसँग जोडिएका धेरै फाइदा छन् र यसको माग पनि धेरै छ।
हजुर।
मुख्य गरी सुगर प्रेसरका बिरामीहरूलाई र हाइपरटेन्सनका बिरामीहरूलाई, जो पाचन शक्तिमा कमजोर भएका र चाहिँ आँखाको साइड पनि एकदम कमजोर भएकालाई चाहिँ यसले चाहिँ आँखाको साइड बढाउँछ, किनभने भिटामिन एबिसिई र के पनि हुन्छ यसमा।
हजुर। हजुर।
यो राम्रो चिज हो। औषधि हिसाबले त त्यो छ, तर जङ्गलमा कति छ भन्दा चाहिँ त्यही तरिका हो।
हजुर।
अब हेर्नु चाहिँ त्यो हर प्रजातिमै राखियो भने यो राउल्फिया सर्पेन्टिनाको चाहिँ दुईवटा प्रजातिहरू देखियो यहाँ, राउल्फिया स्पिसिस होइन, अर्को चाहिँ अलि श्रबै हुन्छ ठुलो, यो चाहिँ हब स्टाइलकोमा हुन्छ, यहाँभन्दा अर्को हुँदैन यो।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ राउल्फिया सर्पेन्टिना भनिन्छ। यो ठाउँमा त हेर्नु घुचुमुच्च आयो, मात्र एउटै पोइन्टले गर्ने हो भने त यहाँ त हेर्नुहोस् 10वटा जति 1 मिटर स्क्वायरमै 10वटा आयो, 10 मिटर 1 मिटर स्क्वायरमा 10वटा आयो भने 10,000 मिटर स्क्वायरमा त कति आयो त भन्दा 1 लाख सिडलिङ होइन
हजुर। हजुर।
पर हेक्टर आयो।
हजुर।
त्यस्तो त हुँदैन भनेपछि काहीँ काहीँ जिरो धेरै ठाउँमा 0 0 0 0 आउँछन्, त्यो सबै एभरेज गरेर चाहिँ हामीले यो जङ्गलमा चाहिँ लगभग चाहिँ यति सिडलिङहरू छ यो राउल्फिया सर्पेन्टिनाको भनेर पत्ता लगाइन्छ।
हजुर। हजुर।
र यसको ग्रोइङ स्टक कति छ भन्दाखेरि एउटा खन्न पऱ्यो, एउटा चाहिँ 2 वर्ष 3 वर्षमा हार्भेस्ट गर्न मिल्यो यो होइन।
हजुर।
यसको जराको वेट नाप्न पऱ्यो, एउटाबाट कति वेट आउँछ।
हजुर।
यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ सेडेड ड्राई गरेको ठाउँमा होइन यसलाई सुकाइन्छ, घाम नलाग्ने ठाउँमा सुकाएर चाहिँ यसको तौल लिइन्छ होइन। यो एउटा बोटमा कति केजी कति ग्राम हुँदो रहेछ त होइन भनेर पत्ता लगाएपछि बल्ल हामीले चाहिँ कति ग्रोइङ स्टक छ यसमा, टोटल ग्रोइङ स्टक कति छ भनेर चाहिँ निकाल्न सक्छौँ पर हेक्टरको दरले।
अनि यसको फलबाट यो बन्ने हो कि हाँगाबाट बन्ने कि?
यसको मुख्य प्रसारण शैली चाहिँ फलबाटै, यसका गेडाहरू हुन्छ नि, यो चराहरूले खाएर यो तितो तितो प्रकारको हुन्छ, यो चराहरूले खायो यो, र उनीहरूले चाहिँ प्रसारण गर्यो, खाएर चाहिँ उसले चाहिँ खाने क्रममा चाहिँ लहर होइन कुनै कुनै ठाउँमा जस्तै रुद्राक्षको पनि चराहरूले खान्छ, कहाँ कहाँ पुऱ्याउँछ, त्यसै गरी यो पनि खान्छ, कहाँ कहाँ पुऱ्याउँछ।
हजुर। हजुर। हजुर।
त्यही हुनाले चाहिँ यसको प्रसारण धेरै छ हेर्नुहोस्।
हजुर।
र यो चाहिँ एक नम्बर आयुर्वेदिकको हिसाबले चाहिँ एक नम्बर इफेक्टिभ अरे, त्यो केमिकल औषधिभन्दा पनि यो इफेक्टिभ हुने, किनभने 90% अल्कोलाइड चाहिँ यसको जरामा हुन्छ अरे, यो एकदमै तितो चिज हो।
हजुर। हजुर।
यसले चाहिँ दिमागका रोगीहरूलाई, हाइपरटेन्सनका बिरामीलाई, दिमागको रोगीहरूकालाई पनि यसले ठिक पार्छ अरे, अटिजम केसहरू सबैलाई ठिक पार्छ भनेको छ होइन यसको जराले चाहिँ। अनि कसैलाई चाहिँ प्रेसर एकदमै हाई भएको, हाइपरटेन्सन छ भने पनि यसले चाहिँ घटाउने काम गर्छ हेर्नुहोस्। तर लो प्रेसरले चाहिँ खायो भने चाहिँ फेरि एकदमै घटाउँछ।
हजुर।
लो प्रेसरले खाइहाल्नु भयो भने चाहिँ नुन घोलेर खानुपर्ने स्थिति पनि छ भनेको छ। यो लोला होइन, यो चाहिँ मुटुको रोग लागेका अनि प्रेसर हाई भएका, सुगर पनि भएकोलाई भयो, एकदम राम्रो भयो।
हजुर। हजुर।
र अन्यलाई चाहिँ सामान्य भएको मान्छेले यो खायो भने चाहिँ एकदमै लोभ बढाउँछ र यसले निन्द्रा लाग्ने गर्छ। अनि अर्को त निन्द्रा नलाग्ने मान्छेहरू छ भने बेलुका चाहिँ यसको चाहिँ लगभग लगभग 1 ग्राम जस्तो खाएर सुत्यो भने, यदि प्रेसर हाई भएको मान्छेले 1 ग्राम जस्तो खाएर सुत्यो भने चाहिँ उसलाई निन्द्रा लाग्छ र बिस्तारै चाहिँ त्यो स्लिपिङ डिसअर्डर पनि हटेर जान्छ भनेको छ। यो अन्तर्राष्ट्रिय हिसाबमा त आइयुसिएनको रेड लिस्टमा पनि परेको छ यो। भनेपछि त्यति हार्भेस्ट गर्दा हामी यसलाई कल्टिभेसनमा लगेर हार्भेस्ट गर्ने भनेको छ।
हजुर।
यो सिधै यसलाई चाहिँ हार्भेस्ट गर्न पाइँदैन, यो आइयुसिएनको रेड लिस्टमा परेको छ। तर यो कल्टिभेसनबाट आएको हो भन्यो भने हामीले धान मकै गहुँ गरेर चाहिँ जसरी पनि बेच्न पाइयो।
हजुर।
त्यही भएर यसलाई कल्टिभेसन गर्ने। यही रानी सामुदायिक वनले पनि हेटौँडामा त यही उसको मुख्य आम्दानी भनेकै राउल्फिया सर्पेन्टिनाको जरा थियो।
हजुर।
अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसको मूल्य बढी छ, तर यहाँ वीरगन्जमा हामीले बुझ्दाखेरि चाहिँ 1200सम्म रहेछ, 1200 रुपियाँ पर केजी।
केजीलाई?
यो चाहिँ आयुर्वेदिक स्टाइलको चाहिँ साइड इफेक्ट नगर्ने प्रेसरको औषधिमा पर्छ। जस्तै यो प्रेसरको औषधि खाने मान्छेले चाहिँ अर्को केमिकल औषधिहरू होइन, एम्लोडहरू त्यस्तो खानुभयो भने चाहिँ दिनदिनै खानुपर्छ, नत्र भने त्यसले झन् नराम्रो असर गर्छ भने यो चाहिँ कुनै 3-4 दिन बिराएर, 2 दिन बिराएर खान पनि सकिन्छ। यसलाई चाहिँ डिपेन्डेन्ट बनाउँदैन यसले। आयुर्वेदिकको मेन फाइदा चाहिँ प्रेसरको औषधि खाए पनि यसले डिपेन्डेन्ट बनाउँदैन।
हजुर।
त्यसले 2-3 दिनको फरकमा, एक दिनको फरकमा अथवा प्रेसर बढेको फरकमा मात्रै खाने त्यो गर्न मिल्छ।
हजुर।
त्यसो हुनाले यसको माग चाहिँ अर्ग्यानिक औषधि भएको, साइड इफेक्ट नगर्ने र अर्कोले चाहिँ किडनीलाई असर गर्छ एम्लोड भन्नेले, यसले किडनीलाई पनि बचाउने काम गर्ने भएर यसको माग एकदम बढाएको अरे।
हजुर।
यही हो। अब यो यसको इन्भेन्ट्रीको कुरा गरियो हामीले। यो हामीले सिडलिङ भएको हुनाले चाहिँ हामीले वान बाई वानमा हामीले गरेका छौँ। अर्को सब प्रजाति छ हामीले होइन, कडी पत्ताको चाहिँ 5 बाई 5 मिटर स्क्वायर अथवा 25 मिटर स्क्वायरमा गर्नुपर्छ भनेका छौँ। र यी रुखहरू चाहिँ अब सिमलको रुखहरू छ, बोट धङ्गेरो छ, गुलेर छ, यहाँको साल त मेजर स्पिसिस नै भइहाल्यो होइन। यो वन विज्ञान अनुसन्धान संस्थानमा यति छन्। अब यसलाई हामीले चाहिँ सबै जडीबुटीहरूको चाहिँ स्टडी गर्ने कि टार्गेटलाई गर्ने भन्ने हो होइन। अहिले चाहिँ हामी चाहिँ राउल्फिया सर्पेन्टिना सर्पगन्धाको टार्गेटमा भएको हुनाले चाहिँ यसलाई नै हामीले सिडलिङ कति छ भनेर हामीले चाहिँ काउन्ट गर्दैछौँ र यसबाट चाहिँ कति ग्रोइङ स्टक कति केजी चाहिँ हामीले हार्भेस्ट गर्न सकिन्छ यो जङ्गलबाट भनेर नि हेरेका छौँ। सबभन्दा बढी सकिन्छ यी कडी पत्ता हेर्नु।
हजुर।
यो एकदमै मूल्यवान सुन जस्तो चिज हो है।
हजुर।
हेर्नु त यो यहाँ पनि जताततै छ हेर्नु त यो सिडलिङहरू यी राउल्फिया सर्पेन्टिना।
ओहो रहेछ है, प्रशस्त रहेछ नि है।
हजुर मजाले छ हेर्नु, यो फुलबाट पनि टक्कै चिनिन्छ यो।
प्रशस्त रहेछ नि।
यो कडी पत्ता नि छ, यो फल त एकदम मिठो हुन्छ कडी पत्ताको है।
हजुर।
यस्तो फल पछि पाकेपछि कालो हुन्छ है।
हजुर।
स्वास्थ्यसँग जोडिएका धेरै हेल्थ बेनिफिट छन्। यता आउनु त यो कडी पत्ता त कति छ कति, तर यहाँ हार्भेस्ट चाहिँ जिरो, यहाँ हार्भेस्ट गरेकै छैन हेर्नु।
हजुर। हजुर।
हार्भेस्ट गऱ्यो भने कडी पत्ता चाहिँ यहाँ धेरै आउँछ।
ए टन्नै रहेछ है।
ए टन्नै छ।
यो सबै देखेभरिको सबै हो?
हजुर यो देखिएको जति सबै हो, यो निमको पात जस्तो जस्तो प्रकारको छ नि यो हो।
यो देखेभरिको? ए हजुर हजुर।
तर यसमा चाहिँ फ्लेभोनाइड बढी भएको छ यसमा, जस्तै कलेजो फोक्सोलाई राम्रो गर्ने, जब फ्लेभोनाइड बढी हुन्छ चिप्लो मात्रा कम हुन्छ, त्यसको चाहिँ साइड इफेक्ट जिरो हुन्छ क्या, साइड इफेक्टै गर्दैन यसले।
हजुर। हजुर।
अब यो त फुड भ्यालुमा गयो, यो कडी पत्ता त अब फुडमा गयो क्या, खाद्यान्नमा गयो।
हजुर। हजुर। हजुर।
साइड इफेक्ट नहुने खाद्यान्न, जस्तै यसलाई तन्दुरुस्त बनाउने, यङ बनाइराख्ने होइन। अब यार्सागुम्बाको साइलो भाइसम्म भनिन्छ यसलाई, जेठो माइलो साइलो भनेर चाहिँ कान्छो त होइन, साइलो भाइ भनेपछि यो सबैलाई ब्लड सर्कुलेसन पनि राम्रो गर्ने, एकदमै राम्रो काम गर्छ।
साइलो भाइ भने चाहिँ ए
अनि अर्को त यो गिठा भ्याकुर भन्छ, यो धेरै खतरा छ क्या यो जङ्गलमा चाहिँ गिठा छ।
त्यो फुले।
एउटा कुकुर तरुल भन्ने त आइयुसिएनको रेलिस्टमा नै छ अरे, डायस्कोरिया स्पिसिस भन्छ। त्यो डायस्कोरियाको चाहिँ यहाँ प्रजातिहरू छन्। यो चाहिँ एर्सगुम्बाको जस्तै काम गर्छ भन्छ। च्यवनप्रासमा पनि यसको तरुल प्रयोग गर्छ भन्छ। हामीले खाँदाखेरि पनि यसले एकदमै इनर्जी बढाइदिने, ब्लड सर्कुलेसन राम्रो गरिदिने होइन, नसालाई राम्रो गर्ने, नसा च्यापिएकोमा काम गर्ने भएको हुनाले एकदमै राम्रो छ भनेको छ। यो कुकुर तरुल पनि यहाँ यो एरियामा टन्नै छ हेर्नु।
हजुर।
अर्को यो देखिएको बेडीपात हो होइन। पहिला पहिला चाहिँ यो अलिक यो पातमा बेडीहरू बेरेर चाहिँ इन्डियामा चल्छ अरे, यो नेपालमा हाम्रोमा चाहिँ यहाँ 3-4वटा बोटहरू मात्रै छ है।
हजुर।
यसो टन्नै छ हेर्नुहोस्, अब हेऱ्यो भने चाहिँ टन्नै छ। यति हेरेर त हामीले धेरै जडीबुटीहरू देख्यौँ होइन।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भइरहेको देश हो। प्रत्येक बोटमा एउटा न एउटा औषधीय गुण हुन्छन् भनिन्छ। तपाईँले यहाँ देखिरहनु भएको यो कडी पत्ता, यसको पनि धेरै औषधीय गुणहरू छन्।
मात्रै हामीले चाहिँ त्यसको पत्ता लगाउन सक्नुपर्छ। यसलाई व्यवसाय गर्ने कि नगर्ने भन्ने तपाईँको हातमा छ। यही चिजलाई चाहिँ तपाईँले व्यवसाय खेती गरेर कडी पत्ताको धुलो मात्रै पैठारी गर्न सके पनि मनग्गे आम्दानी लिन सकिन्छ। अब भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जहाँसम्म लाग्छ यो सानो भिडियोले पनि तपाईँलाई केही इन्फर्मेसन दियो होला र तपाईँको ठाउँमा के के जडीबुटीहरू छन् त्यो कमेन्टमा लेख्दै जानु होला। जय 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 जडीबुटी जिन्दाबाद।